बप्तिस्मा लिएकोलाई चाहिँ पानीमा डुबेको भनेर सोध्नु हुँदो रहेछ कि। अनि मलाई लाइक यसरी सोध्नु भएको थियो क्या, त पानीमा चाहिँ डुबेको छस् कि छैनस् भनेर मलाई यसरी सोध्नु भएको थियो। अनि मैले चाहिँ सोचेँ त्यतिखेर मैले बप्तिस्मा त लिएको थिइनँ, अन्त बा मलाई मैले यो भन्यो भने चाहिँ मलाई जान दिनुहुन्छ कि भनेर, अँ मैले त लिइदिइसकेँ बप्तिस्मा भनेर मैले यसरी भनेको। बाबाले त त्यो हुन्छ नि त्यो होसै हराएको जस्तो बाबाले त एक्कासी गएर त सुसाइड कमिट गर्ने कोसिस गर्नुभयो कि, झ्यालसम्मै पुगेर त्यो चुकुल खोलिसक्नु भएको थियो, यति आधी जिउ नै निस्किसकेको थियो।
ए।
अनि मैले त्यतिखेर चाहिँ साँचो बोल्नै पर्ने त्यस्तो वातावरणहरू थिएन।
घरमा भयो क्या।
अनि टोइलेटमै बसेर म प्रार्थना गर्थेँ, केही भन्नु मन छ भने म टोइलेटमै जान्थेँ कि। अनि कतिपयचोटि चाहिँ सोध्नुहुन्थ्यो कति टोइलेटमा टाइम लगाएको भनेर भन्नुहुन्थ्यो, तर म चाहिँ केही बहानाहरू बनाएर होइन मलाई यस्तो यस्तो भएको छ। एउटा ठाउँहरूमा सेवामा जान नपाउँदाखेरि भाइलाई मैले भन्थेँ, अरूलाई त भन्यो भने त जान दिँदैन थियो।
कतिपय भनेर
अनि भाइलाई चाहिँ मैले भन्थेँ कि ऊ सानै भए पनि उसले चाहिँ मलाई सपोर्ट गर्थ्यो, जानु दिदी बरु म घरमा हेर्छु, बरु तपाईँको कुटाइ नि मै खान्छु भनेर भन्थ्यो। चरालाई पिँजडामा राखेको हुन्छ नि, त्यो चरालाई चाहिँ त्यो पिँजडाबाट निकालेर चाहिँ स्वतन्त्र भएर होइन उड्न दिएको जस्तो मलाई त्यस्तै फिल भएको थियो क्या।
चराले मेरो भाइ
हुन्छ सबैजना जय मसीह। मेरो नाम चाहिँ उमा मगर हो अनि मेरो मण्डलीको नाम चाहिँ आशाको किरण मण्डली हो। अनि मेरो बसाइ चाहिँ अहिले यहाँ बाँसबारीमा छु, अहिले म यहाँ बसिरहेको छु। अनि मेरो जीवन गवाही भन्नुपर्ने हो भन्दाखेरि चाहिँ म एउटा हिन्दू परिवारबाट हो है। म सानैदेखि नै मेरो परिवारहरू पनि उहाँहरू सबैजना हिन्दू परिवारबाटै हो। अनि मेरो गवाही भन्नुपर्ने हो भन्दाखेरि चाहिँ मैले विश्वास गरेको चाहिँ 7-8 वर्ष भइसकेको छ। अनि मेरो परिवारमा चाहिँ सबैभन्दा पहिलो विश्वासी भनेको नै मै हो। मैले चाहिँ सुरुमा चाहिँ प्रभुलाई पाएको थिएँ है। अनि मेरो गवाही भन्नुपर्ने हो भन्दाखेरि चाहिँ म कुनै पनि लाइक चङ्गाइ भएको कारणले गर्दाखेरि अथवा म आशिष थाप्नको लागि मात्र भनेर आएको होइन, तर साँच्चै नै मैले सुनेर चाहिँ बुझेर चाहिँ अनि साँच्चै नै परमेश्वर चाहिँ साँचो हुनुहुँदो रहेछ भन्ने कुराहरू चाहिँ मैले थाहा पाएँ। अनि त्यसपछि म आफैले आफ्नै राजी खुसीले चाहिँ मैले चाहिँ प्रभु येशू चाहिँ मेरो जीवनको मुक्तिदाता र उद्धारकर्ता हुनुहुन्छ भनेर चाहिँ मैले प्रभुलाई स्वीकारेको थिएँ। अनि प्रभुमा आउनु चाहिँ अब यति सजिलो थिएन, हामी सबैजनालाई थाहा छ है, हाम्रो समाजमा हामीले हेर्ने हो भन्दाखेरि पनि। अनि इभन म एउटा हिन्दू फ्यामिलीबाट थिएँ। अनि जब म चर्चहरू जाँदै गर्थेँ त्यतिखेर चाहिँ मलाई मेरो परिवारबाट त्यस्तो सपोर्टहरू थिएन है। अनि त्यही माथि म भर्खर 7-8तिर म पढ्थेँ। अनि त्यतिखेर मैले चाहिँ कसरी प्रभुलाई पाएँ भन्दाखेरि चाहिँ हामी चाहिँ एउटा त्यतिखेर हामी भर्खरै 7-8मा पढ्थ्यौँ। अनि हामी घरमै बस्दाखेरि चाहिँ तलपट्टि एउटा नानीहरूले चाहिँ यो एउटा भजन गाइरहेको थियो कि घुँडासम्म होइन भन्ने भजनहरू गाइरहेको थियो। अनि मैले ठ्याक्कै त्यो आवाज मैले मेरो रुमसम्म सुनेँ। अनि के चाहिँ गराइरहेछ यो नानीहरूले भनेर गएर सुन्दाखेरि चाहिँ अनि हामी बच्चा बच्चाहरूमै त्यो कुराहरू निस्केको थियो। अनि हामी पहिला सानोमा चाहिँ लाइक हामी चाहिँ पहिला चर्च जान्थ्यौँ, तर अहिले हामी जाँदैनौँ भन्ने कुराहरू त्यसरी उहाँहरूले निकाल्नु भएको थियो। अनि मलाई पनि त्यो सुन्दाखेरि चाहिँ अब मलाई पनि कस्तो अरूको मुखबाट चाहिँ सुनिरहेको हुन्थेँ है, चर्चमा यस्तो गर्छ यस्तो हुन्छ भन्ने कुराहरू थियो। अनि मलाई पनि चर्चहरू एकदम जान मन लाग्यो कि उहाँहरूको कुरा सुनेदेखि पछि। अनि गएँ पनि म, उहाँहरू नजाने मान्छे पनि मलाई लिएर जानुभयो त्यो बेलामा चाहिँ। अनि त्यहाँ जाँदै गर्दाखेरि चाहिँ अनि अगाडिबाट चाहिँ त्यो भजनहरू गाइरहेको गर्दाखेरि अनि आराधनाहरू गरिरहेको त्यो गर्दै गर्दाखेरि चाहिँ त्यो भित्र एउटा छुट्टै आनन्द आएको मैले महसुस गरेँ। अनि त्यसपछि त्यसरी नै हामीले गर्दै गयौँ है। अनि मैले अझै त्यहाँ मण्डलीका केही दाईहरू दिदीहरू हुनुहुन्थ्यो, अनि उहाँहरूले पनि मलाई प्रभुको बारेमा उहाँको विषयमा चाहिँ मलाई सुनाउनु भएको थियो। अनि मैले त्यो कुराहरू मैले पनि है उहाँहरूको कुराहरू मैले सुनेँ। अनि साँच्चै नै प्रभु चाहिँ यो हुनुहुँदो रहेछ है, उहाँ चाहिँ साँचो परमेश्वर हुनुहुँदो रहेछ भन्ने कुराहरू मैले बुझेँ। अनि त्यो कुराहरू गर्दै गर्दाखेरि चाहिँ अनि यो सबै घटना हुनुभन्दा अगाडि चाहिँ मेरो मम्मी चाहिँ विदेश बाहिर जानुभएको थियो। अनि त्यतिखेर चाहिँ घरमा चाहिँ बाबा म अनि भाइ मात्रै हामी बस्थ्यौँ। अनि त्यतिखेर घरमा पनि हामीले सानो सङ्गति चाहिँ हामीले गर्थ्यौँ। त्यतिखेर बाबाले चाहिँ मलाई सेवा घरमा एउटा सङ्गति गर्न दिन्थ्यौँ। अनि हामी चारजना नानीहरू थियौँ कि हामी त्यहीँ सङ्गतिहरू गर्थ्यौँ, आफ्नो देशको लागि प्रार्थनाहरू गर्थ्यौँ, हाम्रो छिमेकीहरूको लागि गर्थ्यौँ। अनि हामी सानो सानो हुन्थ्यौँ त्यतिखेर हामीसँग पैसा त खासै हुँदैन थियो, तर पनि हामीले 5-10 भए पनि दिनदिनै गर्दाखेरि त उठ्थ्यो है। अनि त्यही भएर त्यो पैसा जम्मा गरेर चाहिँ हामीले यता हाम्रो बुढालिङ कण्ठ है हामी त्यहाँ जान्थ्यौँ। अनि त्यहाँ जति पनि दुःखी गरिबीहरू हुनुहुन्छ, अपाङ्गहरू भएकोहरूलाई चाहिँ हामीले अब ठुलो सहयोग त गर्न हामीले सकेनौँ, तर हामीले चाहिँ केही हामीले त्यो जम्मा गरेको रकमबाट चाहिँ होइन हामीले केही कुराहरू उहाँहरूलाई होइन, त्यो कुराहरू हामीले त्यसरी दिँदै हामी अगाडि बढिरहेको थियौँ। अनि
कति वर्षको हुनुहुन्थ्यो त्यो बेला?
त्यो बेलामा चाहिँ म 8 क्लासमा थिएँ, तर ठ्याक्कै वर्ष चाहिँ मलाई थाहा भएन। 8 क्लासमा पढ्थेँ। अनि त्यति बेला पनि त्यस्तो सोचहरू हाम्रो अझ मभन्दा नि सानो बहिनीहरू थियो कि, अनि उनीहरूले चाहिँ दिदी हामी यसो गरौँ न भन्दाखेरि चाहिँ मलाई त्यो कुरा कस्तो वाउ लाग्यो कि। अब म ठुलो भइसकेपछि त्यस्तो कुरा ममा आएन, तर एउटा सानो नानीले भन्दाखेरि चाहिँ ए हो हामीले चाहिँ गर्नुपर्छ भन्ने त्यस्तो भयो। अनि त्यतिखेर अनि हाम्रो दिदी पनि हुनुहुन्थ्यो यहाँ, दिपिका दिदी, उहाँले पनि लाइक इनिसिएसन लिनुभयो। अनि हामीहरू गयौँ त्यसपछि। अनि त्यो ठाउँहरूमा हामीले त्यसरी सेवाहरू गऱ्यौँ। अनि त्यसरी गर्दै गइरहेको थियौँ। अनि पछि जब सायद अब मम्मीले पनि यो कुराहरू थाहा पाउनु भयो बाहिर हुँदाखेरि, अनि मम्मीलाई चाहिँ एउटा के कुरा उहाँमा भयो भन्दाखेरि म बाहिर गएको कारणले गर्दाखेरि चाहिँ मेरो छोराछोरी चाहिँ यस्तो कुरामा लाग्यो भन्ने कुराहरू उहाँलाई भयो कि।
ए।
अनि बाबाले केयर नगरेको जस्तो उहाँले देख्नुभयो। अनि पछि अनि बाबा उता मम्मीले बाबालाई गाली गर्नुभयो, अनि छोराछोरीलाई यस्तो यस्तो ठाउँमा जान दिया रहेछ भनेर भन्नुभयो कि। अनि मेरो मम्मीको सोचाइ चाहिँ कस्तो हो भन्दाखेरि यो जति पनि इसाईहरू, जसले इसाई होइन, इसाई धर्मावलम्बीहरू जति पनि जनाले मान्छन् होइन, त्यो भनेको चाहिँ एकदमै दुखी गरिबीहरूले अनि तल्लो जातको मान्छेहरूले चाहिँ त्यस्तो विश्वास गर्छ भन्ने उहाँहरूले चाहिँ त्यस्तो सोच्नु हुँदो रहेछ कि। तर वास्तवमा चाहिँ त्यस्तो कुरा चाहिँ होइन है। प्रभु येशूले चाहिँ है, उहाँले चाहिँ कुनै पनि धनी गरिब होइन, यो कुन जातको, यो कहाँबाट आएको भन्ने कुरा त्यो पृष्ठभूमिलाई उहाँले हेर्नु हुँदैन। उहाँले चाहनु भएको चाहिँ हाम्रो हृदय हो है, कि मानिसको हृदयलाई चाहिँ उहाँले चाहनु भएको हो है। अनि त्यो कुरा
अनि त्यो बेलामा हजुरको बाबाले पनि विश्वास गर्नुभएको थियो?
मेरो परिवारबाट चाहिँ कोही पनि हुनुहुन्थेन। अहिले पनि यहाँसम्म आउँदाखेरि पनि अहिले म अहिले एक्लै नै छु, एक्लै नै हो। अनि धेरै सङ्घर्ष यति 7-8 वर्ष भइसक्यो बल्ल म आउँदैछु। अनि मलाई विश्वास छ आउने आगामी दिनहरूमा मेरो परिवारहरू पनि आउनुहुन्छ भनेर। यहाँसम्म आउनु नै मेरो लागि एकदम ठुलो कुरा हो, किनभने कति बाधाहरू आउँथ्यो कि अब हामीलाई झुट बोल्नु हुँदैन भन्ने कुराहरू हामीलाई थाहा छ नि त। तर अब घरबाट नै मलाई अब कस्तो चर्च जान नदिइसकेपछि मलाई भित्र कस्तो त्यो एक दिन मन, त्यो एक दिन सेवा अटेन्ड गर्न नपाउँदाखेरि भित्र एउटा कस्तो बेचैन आउने के, त्यो सेवा जान पाइनँ पाइनँ भन्ने त्यस्तो खाले आइरहेको हुन्थ्यो। अनि मैले चाहिँ बरु जेसुकै होस् बरु म जान्छु, बरु मैले जे गर्नु पऱ्यो नि म तयार छु भनेर चाहिँ अब सानै थिएँ त्यस्तो आँट त के आएन, तर झुटो बोलेर चाहिँ म जान्थेँ कि। मेरो कोचिङ छ भन्थेँ, घरि साथीसँग भेट्छु भनेर ग्रुप स्टडीहरू गर्छु भनेर चाहिँ म त्यसरी घरबाट निस्केको हुन्थेँ। तर वास्तवमा चाहिँ म यता चर्च आइराखेको हुन्थेँ। अनि कतिपय ठाउँहरू एउटा कुरा चाहिँ मलाई एकदमै के एउटा मलाई भित्रदेखि अनुभव भएको भन्दाखेरि चाहिँ कतिपयचोटि मैले आफ्नो हृदयको कुराहरू होइन, आफ्नो विचारहरू चाहिँ आफ्नो मम्मी बाबालाई पनि कतिपयचोटि सेयर गर्न सकिरहेको हुँदिनँ कि ला उहाँहरूले बुझ्नु हुँदैन जस्तो लाग्थ्यो कतिपय कुरा। तर जब जब म प्रार्थनामा जान्थेँ है, जब म घुँडा टेकेर प्रार्थना गर्थेँ प्रभुमा, अनि जब मैले मेरो हृदयको कुराहरू राख्थेँ, साँच्चै नै एउटा भित्रबाट एउटा आनन्द आउँथ्यो कि मलाई त्यो आनन्द म डिस्क्राइबै गर्न सक्दिनँ कि कस्तो कि त्यो एउटा भित्र छुट्टै आनन्द आउँथ्यो। अनि त्यस्तो एउटा त्यो अनुभव पनि भएको छ मलाई। अनि त्यही जीवनमा एउटै त्यतिखेरको क्रममा चाहिँ एउटा के मलाई भित्र एउटा नराम्रो लाग्थ्यो भन्दाखेरि चाहिँ झुटो बोली बोली म चर्च जानु पर्थ्यो नि त। अनि त्यही भित्र जहाँ जाँदा पनि अनि मेरो त्यही कुराले चाहिँ मलाई एकदमै गाह्रो बनाउँथ्यो कि है, अब झुटो बोलेर पनि म यसरी आइरहेको छु चर्च भन्ने मलाई लाग्थ्यो। अनि लाइक कतिपयचोटि क्वेसन पनि आउँथ्यो कि मलाई, प्रभुले त झुटो बोल्नु हुँदैन भन्नुभएको छ, तर म चाहिँ अब झुटो बोलेर आइरहेको छु भनेर लाइक आफूलाई दोसाइरहेको हुन्थेँ कतिपयचोटि। अनि मलाई दिदीहरूले, मेरो बडाबडी हाम्रो पास्टर बाउहरूले भन्नुहुन्थ्यो कि अहिले जुन तिमीले जुन कष्टहरू भोगेको छौ होइन, त्यो आउने दिनहरूमा परमेश्वरले तिमीलाई दिनुहुन्छ, देखाउनुहुन्छ भनेर भन्नुहुन्थ्यो। अनि तिमीले चाहिँ यत्तिकै तिमी चाहिँ एकदमै साहसी हुनु, आफ्नो विश्वास चाहिँ नडगमगाउनु भनेर भन्नुहुन्थ्यो। अनि मैले त्यही कुराहरूलाई लिएर अघि बढेँ होइन, जस्तै परिस्थिति आए पनि मैले गरेँ। अनि एक दिन चाहिँ के भयो भन्दाखेरि मम्मी बाहिरबाट आउनु भइसकेपछि घरमा लाइक त्यस्तो झगडा त हाम्रो घरमा हुँदैन, तर यही अब म एउटा अब एउटै छोरा एउटै छोरी हो नि त हाम्रो परिवारको।
ए अँ।
अनि म चर्च गएको कारणले गर्दाखेरि चाहिँ एकचोटि घरमा ठुलै झगडा भयो कि। अनि बाबाले चाहिँ अनि मलाई बाबाहरूको एउटा अरूहरूको त्यो समाजमा चाहिँ एउटा के सोचाइ रहेछ भन्दाखेरि त्यो बप्तिस्मा लिएकोलाई चाहिँ पानीमा डुबेको भनेर सोच्नु हुँदो रहेछ कि। अनि मलाई लाइक यसरी सोध्नु भएको थियो क्या, त पानीमा चाहिँ डुबेको छस् कि छैनस् भनेर मलाई यसरी सोध्नु भएको थियो। अनि मैले चाहिँ सोचेँ त्यतिखेर मैले बप्तिस्मा त लिएको थिइनँ, त बा मलाई मैले यो भन्यो भने चाहिँ मलाई जान दिनुहुन्छ कि भनेर, अँ मैले त लिइदिइसकेँ बप्तिस्मा भनेर मैले यसरी भनेको। बाबाले त त्यो हुन्छ नि त्यो होसै हराएको जस्तो बाबाले त एक्कासी गएर त सुसाइड कमिट गर्ने कोसिस गर्नुभयो कि, झ्यालसम्मै पुगेर त्यो चुकुल खोलिसक्नु भएको थियो, यति आधी जिउ नै निस्किसकेको थियो।
ए।
अनि मैले त्यतिखेर चाहिँ साँचो बोल्नै पर्ने भयो कि। अनि मैले चाहिँ हाँसो मातेर मैले रुँदै भनेँ, बाबा मैले गरेको छैन, मैले गरेको छैन भनेर भन्दाखेरि अनि बाबाले चाहिँ मलाई के भन्नुभयो भन्दाखेरि, ए तैँले मैले चर्च जान दिन्छु भनेर तैँले मलाई यसरी झुट बोलेको हो भनेर बाबाले भन्नुभयो कि। अनि मेरो भाइ पनि मसँग जान्थ्यो, तर भाइ सानो थियो है, अब म एउटा छोरी पनि हो। अनि बाबाले मलाई त्यस्तो कुट्नु त भएन, तर मैले गल्ती गरेको कुरा चाहिँ मेरो सानो भाइलाई बाबाले उसलाई चाहिँ कुट्नुहुन्थ्यो कि।
ए।
अनि त्यही भएर त्यो देखेर पनि कतिपयचोटि मलाई कस्तो अलिक गाह्रो हुन्थ्यो है। अनि घरमा प्रार्थना गर्ने वातावरणहरू पनि हुँदैन थियो। अनि कस्तो प्रार्थनाहरू गर्न मन लाग्ने, प्रार्थना भनेको चाहिँ लाइक एकचोटि चर्चमा शनिबारको दिन मात्र गर्न पाउँथेँ कि। अनि मलाई पछि दिदीहरूले अनि मलाई यसरी लिड गर्नुभएको थियो, प्रार्थना भनेको घुँडामै आएर गर्नुपर्छ भन्ने कम्पलसरी छैन, तिमी जुन अवस्थामा छौ, चाहे सुतेर हुन्छ चाहे हिँडेर हुन्छ होइन, तिमी जस्तो परिस्थितिमा छौ त्यसरी प्रार्थना गर्दा हुन्छ भन्नुहुन्थ्यो। अनि मैले चाहिँ अब कसरी गर्थेँ भन्दाखेरि चाहिँ टोइलेट जान्थेँ म चाहिँ, अनि टोइलेटमै म बसेर त्यहीँ प्रार्थना गर्थेँ कि। अब घरमा त त्यस्तो वातावरणहरू थिएन, अनि टोइलेटमै बसेर म प्रार्थना गर्थेँ। केही भन्नु मन छ भने म टोइलेटमै जान्थेँ कि। अनि कतिपयचोटि चाहिँ सोध्नुहुन्थ्यो कति टोइलेटमा टाइम लगाएको भनेर भन्नुहुन्थ्यो, तर म चाहिँ केही बहानाहरू बनाएर होइन मलाई यस्तो यस्तो भएको छ भनेर एउटा केही बहाना बनाएर चाहिँ मैले त्यसरी प्रार्थनाहरू गरिराखेको हुन्थेँ। नभए चाहिँ कहिलेकाहीँ माथि कौसीमा जान्थेँ। अनि त्यो बाइबलमा पढेको त्यो कतिपय घटनाहरू पनि छ नि त होइन, पहिलाका मानिसहरूले आकाशहरूतिर हेरेर लाइक बात गरेको कुराहरू, अनि म पनि आकाशमा हेरेर ताराहरू हेरेर परमेश्वरसँग कुरा गर्दै बस्थेँ। अब त्यसरी नै घुँडा टेकेर प्रार्थना गर्ने वातावरणहरू त थिएन, तर पनि लाइक म एउटा मित्र जस्तै एउटा फ्रेन्ड जस्तै गरेर उहाँसँग बोल्थेँ कि आज यस्तो भयो यस्तो भयो, मलाई यस्तो भएको छ यस्तो भनेर चाहिँ कतिपय कुराहरू मैले सेयर गर्थेँ। अनि अरू अब सेवाहरू पनि हुन्थ्यो, अनलाइन सेवाहरू पनि हुन्छ, कति सेवाहरू मैले चुकाएको छु कि गर्नै त्यो पाएको थिएन। अनि मैले यदि अनलाइन सेवाहरू अब त्यतिखेर त कोभिड थियो नि त, अनि कोभिडको टाइममा पनि अब सेवाहरू गर्दाखेरि मैले मेरो दाईहरूलाई भन्थेँ कि म भिडियो के अरे अडियो अन त गर्न पाउँदिनँ, तर म अडियो अफै गर्छु, भिडियो चाहिँ अन गर्छु, मेरो परिवारमा यस्तो यस्तो छ, मलाई दिनु हुँदैन भनेर मैले भन्थेँ। अनि त्यसरी मैले सेवाहरू गर्थेँ। अनि बाइबलहरू मलाई बाइबलहरू पढ्न मन लागेको छ होइन, एकदमै बाइबलहरू मलाई पढ्ने पनि एकदमै मन छ कि त्यतिखेर मन थियो। अनि मैले बाइबल अध्ययन गर्दाखेरि चाहिँ ठ्याक्कै मेरो माथि स्कुलको बुक राख्थेँ, अनि मुनि चाहिँ बाइबल राखेर त्यसरी मैले पढ्थेँ कि। अनि फेरि अनि एक दिन चाहिँ पहिलोचोटि झगडा चाहिँ त्यसरी भयो, बप्तिस्मा लिन्छु भनेर त्यसरी भयो। अनि दोस्रोचोटि चाहिँ यसरी नै बाइबल पढिराखेको थिएँ, त्यतिखेर चाहिँ बाबा मम्मी काममा जानुभयो होला भनेर ढोकामा चुकुलाएर भित्र मजाले बाइबल पढ्दै थिएँ। एक्कासी पछि त ढोका ढकढक गर्नुभयो, त्यो बाइबल लुकाउने ठाउँै मैले पाइनँ कि। अनि हतार हतार मैले बेड मुनि राखिहालेँ। अनि त्यसपछि पछि त मम्मीले आएर यसरी बेड उचाल्दाखेरि त्यहाँ बाइबल देख्नुभयो कि।
ए अँ।
अनि त्यसपछि मलाई केही पनि भन्नु चुपचाप लगाएर उहाँ बाहिर जानुभयो। अनि त्यहाँ हामी एउटा फेरि मगर फ्यामिली भयौँ होइन, उहाँ अलिकति खानुहुनेछ कि रक्सीहरू खानु भएको थियो, खानु बाहिर गएर खाएर आउनुभएछ, त्यस्तो खाने मान्छे त होइन, यसरी मसँग डाइरेक्ट कुरा गर्नु हुँदैन कि त्यो।
अँ, उहाँलाई अलिकति स्ट्रेस भयो।
हजुर अँ। अनि बाहिर गएर कतै गएर खाएर आउनुभएछ, त्यस्तो त गर्नु हुँदैन थियो। तर त्यो कुराहरू मैले गरेको कारणले गर्दाखेरि चाहिँ उहाँ सायद त्यो कुराहरू गर्न बाध्य हुनुभयो होला। अनि लाइक खाएर आएपछि बाबालाई पनि फोन गरेर घरमा बोलाउनु भयो कि। अनि त्यसपछि चाहिँ तपाईँको छोरीले यस्तो यस्तो गरेको छ, घरमा राखेर बाइबलहरू पढेको छ, के के भनेर ठुलो झगडा भयो है। छरछिमेकहरू पनि आउनुभयो। अनि इभन कि मलाई मम्मीले अब यसलाई चाहिँ म मारिदिन्छु नि यस्तो नै सम्म भन्नु भइसकेको थियो कि। अनि कतिजनाले छेक्नुभयो, सम्झाउनु भयो। बरु मैले त्यसपछि के भने म बरु मर्न तयार छु तर म छोड्दिनँ भनेर मैले भनेँ कि। अनि बाबाले चाहिँ अनि को को चाहिँ रहेछ मभन्दा ठुलो पिता तेरो को रहेछ भनेर चाहिँ मलाई यसरी गाली गर्नुहुन्थ्यो कि। अनि तपाईँहरूले अहिले बुझ्नु हुँदैन, तर त्यो दिनहरू छ, आउँदैछ, तपाईँहरूले बुझ्नुहुन्छ भनेर चाहिँ त्यो सानै थिएँ, राम्ररी चाहिँ त्यसो बुद्धिहरू थिएन मसँग है।
तर पनि त्यो कुराहरू कतिपय कुराहरू मैले सम्झाउन सकिनँ, तर पनि निरन्तर मैले प्रार्थनामा चाहिँ मैले याद गरिरहेको हुन्छु मेरो मम्मी बाबालाई, मेरो भाइलाई। अनि एकदमै मेरो भाइको सपोर्ट पनि थियो सानो बेलामा है। कतिपय एउटा ठाउँहरूमा सेवामा जान नपाउँदाखेरि भाइलाई मैले भन्थेँ, अरूलाई त भन्यो भने त जान दिँदैन थियो। अनि भाइलाई चाहिँ मैले भन्थेँ कि ऊ सानै भए पनि उसले चाहिँ मलाई सपोर्ट गर्थ्यो, जानु दिदी बरु म घरमा हेर्छु, बरु तपाईँको कुटाइ नि मै खान्छु भनेर भन्थ्यो कि।
उम्।
मेरो भाइले चाहिँ एकदम सपोर्ट छ। अनि तर अहिले चाहिँ फेरि ऊ छैन, अलि पहिलाको जस्तो छैन कि।
ए।
मेरो भाइको बानी चाहिँ फेरि पहिला कस्तो थियो भन्दाखेरि उसले एउटा सानै चक्लेट नै किन नहोस् उसले प्रार्थना नगरिकन उसले खाँदैन थियो कि।
ए। उम्, उम्, उम्।
उसको त्यो बानी चाहिँ मलाई एकदमै मनपर्छ। अनि पछि अनि अब एउटै छोरा हो नि त, अनि बाबा मम्मीहरूले चाहिँ अब भाइलाई चाहिँ जे गरे पनि जानै दिनु भएन।
उम्।
मलाई कतिचोटि बाबाले पनि सम्झाउनु भयो कि भाइलाई चाहिँ तैँले लाने नै होइन भनेर कतिपय सम्झाउनु भयो मलाई। अनि मैले होइन बरु सुरुमा चाहिँ बरु म जान्छु, पछि म बिस्तारै गरौँला नि भनेर म आफै चाहिँ गएँ, भाइलाई चाहिँ लगिनँ। अनि 3-4 वर्ष ग्याप भयो कि अब चर्च जान ठ्याप्पै भयो नि त।
ए। उम्, उम्।
अनि त्यही भएर चाहिँ अनि अहिले यसो हेर्ने हो भन्दाखेरि मलाई त आउन दिनुभएको छ होइन। कतिपयचोटि मैले झुटो बोलेर मैले हिँडेँ नि त, तर एक दिन चाहिँ मलाई भित्रदेखि यस्तो भयो कि अब यो झुटो बोलेर म कहिलेसम्म बस्ने होइन, एक दिन न एक दिन त थाहा पाउने नै हो भनेर चाहिँ अनि बाबा भाँडा माझ्दै हुनुहुन्थ्यो। अनि त्यतिखेर मैले के भनेँ भन्दाखेरि त्यतिखेर किन मलाई भित्रदेखि नै अगुवाई भयो कि म आज चाहिँ झुटो बोल्दिनँ, बरु म आज चर्चै जान्छु भनेर चाहिँ मैले भनेँ कि।
उम्, उम्।
गएँ अनि बाबा भाँडा माझ्दै हुनुहुन्थ्यो। अनि शनिबार थियो नि त त्यो बेलामा। अनि बिहान मलाई फेरि शनिबार चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि बिहानै 7 बजे हामी नानीहरू हुन्छ भेला भएर चाहिँ मण्डलीहरू हामी सफा गर्थ्यौँ कि।
उम्।
अनि मलाई चाहिँ त्यो 6 बजेदेखि नै मलाई कस्तो ढुकढुक भइसकेको थियो कि ला अब चर्चमा कसले सफा गर्नुहुन्छ होला, सबैले मिलेर गरिरह होला, म मात्र छुट्यो भन्ने त्यस्तो भइरहेको थियो कि। अब मैले चाहिँ बाबालाई जे भने पनि मैले भन्नै पर्छ भनेर चाहिँ अनि मैले गएर पछि बाबालाई भनेँ कि बाबा म चर्च जान्छु नि है भनेर मैले जब साँचो बोलेँ नि, अनि बाबाले चाहिँ अनि मलाई बाबाले एकछिनसम्म मलाई हेरिराख्नु भयो कि मलाई कस्तो डर लाग्यो कि ला बाबाले मलाई कुटी पो हाल्नुहुन्छ कि भनेर जस्तो डर लागिरहेको थियो। तर पछि बाबाले जान त जा तर टाइममा आइज भनेर भन्नुभयो कि। अनि यो शब्द सुन्दाखेरि चाहिँ मलाई यति साह्रो खुसी मिलेको थियो। अनि मलाई यस्तो फिल भएको थियो कि त्यो समयमा चाहिँ लाइक एउटा चरालाई पिँजडामा राखेको हुन्छ नि, त्यो चरालाई चाहिँ त्यो पिँजडाबाट निकालेर चाहिँ स्वतन्त्र भएर होइन उड्न दिएको जस्तो मलाई त्यस्तै फिल भएको थियो कि।
उम्।
अनि म कति खुसी भएर बाटोमा रोडमा जाँदै थिएँ। अनि ठ्याक्कै मेरो अङ्कल भेट्नुभयो, कान्छा अङ्कल है। अनि उहाँले पनि कहाँ हिँडेको छोरी भनेर उहाँले नि सोध्नु भएको थियो कि।
उम्।
ठ्याक्कै त्यो बेलामा पनि मलाई 1% पनि मैले झुटो बोल्नुपर्छ भन्ने त्यो बेलामा आएन कि। मैले सिधै के नडराइकनै म चाहिँ आज चर्च जान लागेको हो भनेर एकदमै खुसी भएर मैले भनेँ कि।
उम्, उम्।
अनि पछि अनि मलाई अङ्कलले पनि मुसुक्क हाँसेर मलाई हेर्नुभयो कि। अनि त्यो जब मैले त्यो कुराहरू जब मैले साँचो बोलेँ नि, मलाई कस्तो एकदमै स्वतन्त्र फिल भएको मलाई भयो कि। अनि त्यहाँदेखि अहिलेसम्म चाहिँ म अहिलेसम्म झुटो बोलेर त म हिँडेको छुइनँ। उहाँहरूलाई थाहा छ म चर्च जान्छु भनेर होइन। अनि बाबाहरूलाई पनि त्यही खुसी छ कि मेरो छोरी चाहिँ गलत सङ्गतहरूमा लागेको छैन भन्ने कुराहरूमा चाहिँ उहाँहरू एकदमै खुसी हुनुहुन्छ है। अनि मेरो त्यस्तो सङ्गतहरू पनि खासै छैन। मेरो सङ्गत भनेको मेरो मण्डली परिवारहरू हुनुहुन्छ, हाम्रो अङ्कल आन्टीहरू होइन, आमा बुवाहरू, अनि सानो नानीहरू, अनि हामी जवानहरू छौँ।
उम्।
यसरी नै हामी मिलेर हामी अहिलेसम्म यहाँ आएको छौँ है।
वचनको उत्साह, प्रार्थनाको शक्ति र आशिष गवाही बाँड्न खुशीको खबर सधैँ तपाईहरूको साथमा। कृपया हाम्रो यस पेजलाई लाइक, सेयर र फलो गरिदिनुहोला। धन्यवाद।